रिलेटेड जति पनि समस्या छ त्यसलाई पहिलो क्लिन्जिङ गर्ने प्रोडक्ट। यो प्रोडक्टलाई लिँदै गर्दाखेरि 30 ml पानीमा तपाईँले यसलाई मजा, सरी, 90 ml पानी, 100 ml पानीमा 30 ml product राखेर तपाईँले लिन सक्नुहुन्छ मनतातो पानीमा। सुरुवातको दिनमा 3 दिन 4 दिन डायरिया पनि हुन्छ, अलि धेरै पानी प्रयोग गर्नुपर्छ, तर आन्तरिक रूपमा हामीलाई टक्सिन फ्री गराइदिन्छ, एकदम मजाले क्लिन गरिदिन्छ। र यो प्रोडक्ट लिइसके पछाडि तपाईँलाई आफूलाई पनि हल्का महसुस हुन्छ, इभन वेट लसमा पनि केही कुराहरू हेल्प गर्छ र पेट ग्यास्ट्रिकको समस्या, पेटको दुखाइ, इभन पाठेघरसँगको प्रब्लम महिलाहरूमा त्यो समस्यामा पनि एकदमै राम्रो काम गर्छ यो नोनी गोल्डले। त्यसै गरी अर्को प्रोडक्ट छ एलोभेरा। एलोभेरा जुस भनेको स्पेसल्ली रक्त सञ्चारसँग रिलेटेड प्रब्लममा एकदमै राम्रो काम गर्छ। स्किनको प्रब्लम खाँदा पनि स्किनको प्रब्लममा एकदमै राम्रो काम गर्छ। स्किन, कपालको सँग रिलेटेड, रक्त सञ्चारसँग, हार्टको समस्या हुनेहरूको लागि पनि एकदमै राम्रो छ। र यो एलोभेरा विथ गुआवा भएको कारणले स्पेसली यसमा हाई फाइबर हुन्छ र त्यो हाई फाइबर भएको कारणले यो प्रोडक्टको कारण हामीलाई पाइल्स हुनबाट रोक्छ। यदि कसैलाई पनि पाइल्स छ, आजको दिनमा घर घरमा छ, किन भन्दा खानपानको कारण हो नि त। अझ तराईमा झन् धेरै छ, अझ पिरो धेरै खानुहुन्छ, माछा मासु बढी प्रयोग गर्नुहुन्छ भने झन् धेरै समस्या छ भने पाइल्सबाट बच्नको लागि हामीसँग एलोभेरा छ। अर्को हिमालयन बेरी भनेर छ। यसलाई चाहिँ एउटा पहाडी हिमाली रेन्जमा पाउने फ्रुट्सको रूपमा लिइन्छ। सानो सानो पहेँलो दाना हुन्छ र जसलाई चाहिँ हिमाली, उच्च हिमाली भेगमा यसलाई डाले चुक पनि भन्ने गरिन्छ, अमिलो हुन्छ। Specially sea buckthorn plant based omega 3, 6, 7 र 9 हुन्छ। यसमा ओमेगा फ्याटी एसिड हुन्छ जसले वेट लस गर्न मद्दत गर्छ, शरीरलाई ओभरअल हेल्थमा एकदमै राम्रो काम गर्छ, मसल्सहरूको वृद्धिमा राम्रो काम गर्छ, जोर्नीहरूको दुखाइमा एकदमै राम्रो फलदायक रिजल्ट छ यसको, यो हिमालयन बेरी। त्यसै गरी आयु प्लस भनेको यहाँ लगभग 50वटा भन्दा बढी फलफुल अनि भेजिटेबल्सहरूको इन्ग्रिडियन्ट्सबाट बनेको आयु प्लस भन्ने प्रडक्ट छ। यसले के गर्छ, यो एन्टिअक्सिडेन्ट हो। स्पेसल्ली तपाईँ र मैले एउटा हेल्दी मान्छेले नर्मली दिनमा 1-1.5 केजी फ्रुट्स खानै पर्छ, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट कलरको, सिजन र रिजन हुन्छ, सिजनेबल फ्रुट्स। आजको सिजन भनेको अङ्गुरको हो।
होइन।
हेलो, अङ्गुर हो?
होइन।
होइन, आँप हो नि त, होइन? आँपको सिजन, लिचीको सिजन हो भने आजको सिजनेबल फ्रुट्स खान जरुरी छ। सेम थिङ्स ओभरअल हाम्रो हेल्थलाई विकास गर्नको लागि, टक्सिन फ्री गर्नको लागि, हामी एजिङको लागि र स्पेसल दीर्घ जीवन बाँच्नु छ भने एउटा स्वस्थ व्यक्ति पनि यो लिन जरुरी छ। त्यसै गरी अर्को प्रडक्ट छ पेडान्ट केयर। यो पीडा प्लस अन्त भनेर लेखा छ, पीडान्त भनेर त्यो नाममै छ। हाड जोर्ने दुखाइको समस्या हुने व्यक्तिको लागि एकदमै राम्रो काम गर्छ, पेडान्त भनेर छ, जसले चाहिँ जोर्नीको दुखाइ, स्पेसल्ली यो दुईटा हड्डीहरू जोडिएको ठाउँमा यहाँनिर लिगामेन्ट हुन्छ। बाइक चलाउने व्यक्तिले सर्भिसिङ गर्नुहुन्छ? गरिन्छ? सरको कुन बाइक छ? एभेन्जर छ। सर्भिसिङ गर्दाखेरि के गर्नुहुन्छ? मोबिल चेन्ज गर्नुहुन्छ? किन गरे सर? मोबिल किन चेन्ज गरिन्छ भने त्यो मेसिनको पार्ट्सहरू दुईटा एकअर्कामा घोटिएर धक्का पैदा गर्दाखेरि घर्षण नहोस् भनेर चिल्लो पदार्थ, त्यो मेसिन नखियोस् भनेर, त्यो घोटिएर नसकियोस् भन्ने हिसाबले मोबिल चेन्ज गरिन्छ। सेम थिङ्स हाम्रो यो भित्र हड्डीहरूको भित्र मासी हुन्छ, देख्नु भएको छ? कतिजना जो ननभेज हुनुहुन्छ, माछा मासु खानुहुन्छ, हड्डीको भित्र एउटा सेतो तरल पदार्थ हुन्छ नि, त्यो हाम्रो शरीरले नै पैदा गर्ने हो। त्यो तरल पदार्थ लिगामेन्ट भएन भने हाम्रो जोर्नीहरू दुख्छ। त्यो जोर्नीहरूको दुखाइको समस्यालाई एकदमै निराकरण गर्ने र उमेर बढ्दै जाँदा र अर्को खपत कम हुँदै जाँदा तपाईँ सवारी साधन चलाउने 25 वर्षभन्दा माथिको युवा युवती जोसुकै यदि सवारी साधन बाइक चलाउनुहुन्छ, गाडीमा यात्रा गर्नुहुन्छ भने जोइन्टको समस्या धेरै जसोमा छ। हिँड्नुहुन्न भने त्यो समस्या छ, किनभने लिगामेन्ट जब उत्पादन हुँदै गर्छ, त्यो लिगामेन्ट उत्पादन हुनको लागि शरीरमा खपत भयो भने अटोमेटिक त्यो बढ्छ, तर खपत नभएको कारणले त्यो कमी भयो र हाम्रो खानपान र टक्सिनयुक्त खाना, विकारयुक्त खानाको कारणले पनि त्यो उत्पादन कम हुने भएको कारणले हामीले यदि शरीरलाई हेल्दी राख्नु छ, जोर्नीहरूलाई दुखाइको कम होस्, लिगामेन्टको पूर्ति होस् जस्तो लाग्छ भने त्यो केसमा चाहिँ यो पेडान्ट केयर हामी दिन सक्छौँ। अर्को हाम्रो थाइरोफिट भनेर छ, स्पेसली थाइराइडको लागि। आजभोलि महिला पुरुष सबैमा छ थाइराइडको समस्या, महिलाहरूमा अझ धेरै छ। स्पेसली बच्चा जन्माइसके पछाडि अझ धेरै यो समस्या विकराल छ। सुत्केरीको अवस्थामा खाने खानाहरू र त्यसको साथसाथै अझ धेरै हामीले घरमा 3वटा सब्जी पकाउँदाखेरि तिनटैमा नुन खान्छौँ हो। अनि नुन त ढिक्कावाला खान्छौँ नि, पिँधेर हाल्छौँ होइन?
होइन।
हेलो, हो त?
नो। होइन।
होइन, त्यो प्राकृतिक नुन खान छोडिसक्यौँ, किनभने अहिले त आयोडिन भनेर बजारको किनेको सजिलो नुन खान्छौँ नि त, होइन? अब प्राकृतिक त छोडिसक्यौँ, त्यो ढिक्का पत्थर फोरेर बनाएको नुन खाँदैनौँ हामी, अप्राकृतिक समुद्रबाट निकालेका आयोडिनयुक्त नुन खान्छौँ। त्यो पनि एउटा थाइराइडको जड हो। डक्टरहरूलाई सोध्नुहोस्, जो थाइराइडको बिरामी कोही हुनुहुन्छ भने उहाँहरूले यो प्रडक्ट खानुहोस् कन्टिन्यू, तपाईँ राम्रोसँग ल भनौँ न एकदम धेरै समयदेखि तपाईँको थाइराइड हाई छ या लो छ, ब्यालेन्समा छैन भने यो प्रडक्टले तपाईँको थाइराइड लेभललाई एकदमै ब्यालेन्स गरिदिन्छ। त्यसै गरी अर्को हामीसँग छ ई बुस्टर। एनर्जी, थकान महसुस हुन्छ, शरीर गल्छ, शारीरिक रूपमा तपाईँ तन्दुरुस्त हुनुहुन्न या विकनेस फिल हुन्छ भने यो प्रडक्टलाई लिन सक्नुहुन्छ। त्यसै गरी महिला पुरुषमा हुने सेक्सुअल एनर्जीमा पनि एकदमै राम्रो काम गर्छ र त्यो मजाले तपाईँलाई एनर्जी दिने प्रडक्टको रूपमा लिन सकिन्छ। यसलाई ई बुस्टर भनेर छ। यसमा धेरै प्रकारका इन्ग्रिडियन्ट्सहरूले गर्दा शारीरिक रूपमा तपाईँलाई मजबुत बनाउनको लागि र ह्याप्पी लाइफको लागि एकदमै राम्रो काम गर्छ। त्यसै गरी डाइबो केयर छ सुगरको बिरामीको लागि, स्पेसली करेलाको जुस, करेला, तुलसी, निम, जामुनहरूको इन्ग्रिडियन्ट्सबाट बनेको यो प्रडक्ट छ, जुन चाहिँ सुगरको बिरामीको लागि एकदमै लाभदायक छ। सामान्यतया घरमै करेला खाँदा नै हुन्छ, सुगर ठिक हुन्छ, तर कति मात्रामा खाने भन्ने थाहा छैन। त्यो भएर चाहिँ त्यो मात्रा मिलाएर खान हामीले यो इन्ग्रिडियन्ट सप्लिमेन्ट लिएर आएका छौँ। यहाँहरूले मजाले निरन्तर लामो समयदेखिको सुगरको बिरामी हुनुहुन्छ भने पनि ठिक हुन्छ र यो प्रडक्टबाट ठिक भएको हामीले रिजल्ट पाएका छौँ। त्यसै गरी अर्को प्रडक्ट छ के केयर। स्पेसली मैले पनि भर्खर केही दिन अगाडि यो प्रडक्ट खान थालेको छु, किन भित्र के छ थाहा छैन। हामीले खाने खाना टक्सिनको कारणले स्टोन पनि भइदिन सक्छ, पत्थरी हुनसक्छ, किडनीमा पत्थरी हुनसक्छ। त्यो चिजलाई पनि एकदमै मजाले यसले पगालेर फालिदिन्छ र किडनीको फङ्सनमा एकदमै राम्रो काम गर्ने प्रडक्टको रूपमा के केयर छ। नर्मल्ली सुगर भएको बिरामीले खाने औषधिको कारणले किडनीमा समस्या आउँछ र आँखामा समस्या हुन्छ। त्यो समस्याबाट बस्नको लागि के केयर प्रडक्ट छ। यो प्रडक्टलाई नियमित हामी हेल्दी मान्छेले, कसैले पनि किडनी चेक गराउनुहुन्छ?
नो।
हेलो, अधिकांशले कसैले पनि गराउनुहुन्न, गराउनु पर्ने हो। तपाईँ हस्पिटलमा कसैलाई कोही आफन्तलाई भेट्न जानुभयो होला किडनीको समस्या भएर, अन्तिम अवस्थामा डायलिसिस गर्ने अवस्थामा मात्र किडनीको बिरामी थाहा हुन्छ, किनभने हामीले चेक नै गराउँदैनौँ कहिले त्यो बिरामीको बारेमा। हामीले अरू सबै ओभरअल हेल्थ बडी चेक गराउँछौँ तर किडनी फङ्सन चेक गराउँदैनौँ। त्यो कारण पनि यदि तपाईँ हेल्दी छु भने पनि यो प्रडक्ट चाहिँ वर्षमा केही नभए पनि 1-2 महिना खानुहोस्, कन्टिन्यू खानुहोस्, तपाईँलाई ओभरअल हेल्थमा यसले बेनिफिट दिन्छ। र किडनीको फङ्सन भनेको युरिनसँग रिलेटेड, तपाईँलाई युरिनको इन्फेक्सन छ, युरिन इन्फेक्सन भइरहन्छ भने पनि तपाईँले यो प्रडक्टलाई लिन सक्नुहुन्छ र प्रोस्टेटको प्रब्लम छ भने पनि मजाले यो प्रडक्टलाई लिन सक्नुहुन्छ। अर्को स्पेसल प्रडक्ट महिलाहरूको लागि, यो चाहिँ पाठेघरसँग रिलेटेड प्रब्लम, महिनावारी गडबडी हुने समस्या छ। आजभोलि टक्सिनयुक्त खानाहरूको कारणले गर्दा खानपान बिग्रिएको कारण कसैको पर जान्छ, एक महिना पर जान्छ, 15 दिन पर जान्छ, त्यो समस्या छ। हाई ब्लिडिङ छ, लो ब्लिडिङ छ, या भनौँ धेरै दिनसम्म ब्लिडिङ भइरहन्छ, तल्लो पेटको दुखाइ छ, पाठेघरको समस्या छ भने त्यो समस्यामा पनि लाभदायक प्रडक्ट रहेको छ यो वुमन ब्लेस। र सँगसँगै अर्को प्रडक्ट छ हाम्रो अब ब्युटी केयरसँग रिलेटेड राम्रो।